ग्रे लिस्ट आफैमा फेटल छैन। हामी पहिला पनि ग्रे लिस्टमा बसिसक्यौँ। हामी 6 वर्ष 2008 टु 2014मा हामी ग्रे लिस्टमा गइसकेका छौँ। फेरि त्यसबाट हामी फुत्केको, फेरि अहिले फेरि ग्रे लिस्टमा परेका छौँ अहिले। अघि बिजनेस कम्युनिटीलाई हामीले सोध्ने होइन, सरकारले नियम बनाउने। ब्याङ्किङ कम्युनिटीलाई पनि हामीले सोध्ने होइन, सरकारले नियम बनाउने र ब्याङ्किङ कम्युनिटीले त्यो फलो गर्ने। यहाँ त ब्याङ्कले गएर भन्दो रहेछ कस्तो नियम बनाउने भनेर। अलि छिटो भयो। अब यो हाम्रो नेपालीहरूको एउटा मनोवृत्ति कस्तो भयो भने आज आयो गभर्मेन्ट, भोलिदेखि यो रामराज्य सुरु हुनु पर्यो भन्ने छ। जो नेपालीलाई दुःख परेको छ, जो नेपालीलाई यो फाइनेन्सियल डिफिकल्ट अर्थ, यो हाम्रो अहिलेको यो गभर्मेन्टको मेन उद्देश्य चाहिँ नेपालीहरूको अर्थतन्त्रलाई राम्रो बनाउने हो, धर्मको कुरा गर्ने होइन। अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्र किन बिग्रिएको छ, किन कसरी बिग्रिएको छ भने यो फाइनेन्स एक्सन टास्क फोर्स भन्नेले हामीलाई चाहिँ ग्रे लिस्टमा राख्यो। ग्रे लिस्ट भने कस्तो लिस्ट भने न सेतो न कालो। ब्ल्याक लिस्ट भने चाहिँ हाम्रो अर्थतन्त्र धेरै नराम्रो भयो हगि, अनि सेतो भने चाहिँ हाम्रो राम्रो, तर त्यो बिचमा छौँ, न हामी धेरै राम्रो छौँ न हामी धेरै नराम्रो छौँ। त्यो अवस्था नेपालको छ। फेरि हेर्नुहोस् है, यो एसियाको यो भागमा नेपालको मात्रै त्यस्तो छ, फेरि अरू सबैको ठिक छ, अरू सबैको ठिक छ, हामी मात्रै, यो पाकिस्तानको पनि ठिक छ, इन्डियाको पनि ठिक छ, उता बङ्गलादेशको पनि ठिक छ, सबैको ठिक छ, हाम्रो मात्रै ठिक छैन है कि। अब हामीले हाम्रो चाहिँ यो उनीहरूले हामीलाई ग्रे लिस्टमा राखिदियो। यो ग्रे लिस्ट यो पहिला चाहिँ G7 कन्ट्रिजहरू, संसारका सबैभन्दा धनी 7 मुलुकहरूले बनाएको टास्क फोर्स हो यो, संसारका साथ। यो टास्क फोर्सको काम के भने कुन देशमा हुन्डी यस्तो प्रचलन हुन्छ, मनी लन्ड्रिङ हुन्छ, कुन देशले चाहिँ यो आणविक हतियारहरू चलाउन सकेको छ, अथवा कुन देशले चाहिँ यो हतियारहरू इत्यादि इत्यादि प्रयोग गर्न लगाउँछ, अथवा बनाउन मद्दत गर्छ, त्यो सबै मोनिटर गर्नु भनेर उनीहरूलाई यो टास्क फोर्सलाई चाहिँ एउटा बनाएको छ र यो उत्तरदायित्व बनाएको छ। तिमीहरू मोनिटर गर ल, कुन कुन देशमा पर्छ, कुन कुन देशमा पर्छ भन्दाखेरि अहिले 22वटा देश त्यस्ता छन् जसले चाहिँ टास्क फोर्सले के भनेको छ, यिनीहरूलाई चाहिँ निगरानीमा राख्नुपर्छ। नेपाली निगरानीमा छ, नेपाल चाहिँ निगरानीमा छ। नेपाल चाहिँ अरू देश जस्तो सेतोमा छैन, कालोमा पनि छैन, तर कालोमा पुग्यो भने त धेरै समस्या हुन्छ। अब यो सेतो र कालोको बिचमा अब खैरो भनौँ न, उनीहरू त ग्रे भन्छन्। अब त्यो खैरो हुनाले के समस्या पर्छ त देशलाई? खैरो हुनाले समस्या के पर्छ भने अरू देशले हामीलाई विश्वास गर्दैनन् फाइनेन्सियल म्याटरमा। भनौँ न, जस्तो कि नेपालले एम्बेसी खोल्न खोज्यो रे पोर्चुगलमा, पोर्चुगलमा एम्बेसी खोल्न खोज्दाखेरि यहाँबाट पैसा ट्रान्सफर गर्दाखेरि पोर्चुगलको ब्याङ्कले लिने मानेन। यो ग्रे लिस्टमा भएको देशको पैसा हामी लिँदैनौँ, ब्याङ्कले पैसै लिँदैन भने। अनि हामीले के गरेछौँ, हामी इन्डियन एम्बेसीमा गएछौँ, इन्डियन एम्बेसीलाई हामी तिमीलाई डलर दिन्छौँ, यो डलर तिम्रो इन्डियन एम्बेसीमा त्यहाँ पठाइदेऊ, त्यहाँबाट चाहिँ हामी लिएर हाम्रो एम्बेसी खोल्छौँ भनेर हामीले त्यसरी खोलेका रहेछौँ। त्यसकारण चाहिँ ग्रे लिस्टमा हुने बित्तिकै हामीलाई धेरै संसारको यस्ता इन्स्टिट्युसन्सहरूले पत्याउँदैन। अब किन हामी ग्रे लिस्टमा पऱ्यौँ किन त भन्दाखेरि हाम्रो देशमा हाम्रो फाइनेन्सको कन्ट्रोलै छैन, कन्ट्रोल छैन। जस्तो नियम त बनाए, मनी लन्ड्रिङ गर्न पाइँदैन, हुन्डीबाट पैसा ल्याउन पाइँदैन इत्यादि हामीले एक्टहरू त बनायौँ। तर उनीहरूले के पत्ता लगायो भने यिनीहरूले कानुन त बनाए, तर त्यो कानुनको कार्यान्वयन चाहिँ हुँदैन अरे। यहाँ हुन्डी पनि चलिराखेको छ। अब हुन्डी गर्ने किन मानिसले किनभने अब पैसा कमाए बाहिर, यो ब्याङ्कबाट पठायो भने त ब्याङ्कले त्यहाँ ट्याक्स के के ट्याक्स स्याक्स लिइदिने भयो।
घरमा पनि नपुग्ने भयो। हुन्डीको मान्छेले त अब कसैले त्यहाँ बाहिर काम गरेको छ भने त्यो उसलाई पैसा दियो भने नेपाली पैसा त उसले घरमै पुर्याइदिने भयो, ब्याङ्कबाट जानै परेन, उसलाई समस्यै परेन है। अब त्यो वास्तवमा गैर कानुनी छ, किनभने त्यो डलर जुन नेपालमा आउनुपर्ने त्यो आउँदै आएन, त्यो उतै बस्यो। यहाँ त यहाँको कुन चाहिँको पैसा लगेर यो त्यसको एक्सचेन्जमा इक्विभ्यालेन्ट पाए। अब हामीले हाम्रो देशमा यो ब्याङ्किङ सिस्टम, अब यो कानुन जुन छ नि, यो ब्याङ्कले के गर्नु पर्थ्यो त अथवा गभर्मेन्टले के गर्नु पर्थ्यो भने तपाईँहरूले यति पैसा नेपाल ल्याउनु भयो भने अर्कोचोटि नेपाल आउँदाखेरि तपाईँहरूलाई 20% 23%को तपाईँलाई ट्याक्स फ्री गरिदिन्छौँ, तपाईँहरू फर्केर आउनुहोस्, ट्याक्स फ्री सामानहरू लिएर आउनुहोस्, केही न केही इन्सेन्टिभ दिनु पऱ्यो नि त। त्यो हामीले दिएको छैन। अनि यो ब्याङ्किङको मामलामा झपडामा किन पर्छन्, त्यहीँबाट कसैलाई पैसा दियो, यहाँबाट पैसा घरैमा पुग्ने भयो। अहिले त्यस्तो अवस्था छ। अब जति पैसा हाम्रो फरेन करेन्सी आउँछ त्यसको आधी मात्रै भिर्तिन्छ अरे नेपालमा, अरू त सबै हुन्डी र यो यसबाट आउँछ अरे। अब भनौँ हाम्रो नेपालको त्यो बोर्डर पनि खुला छ, इन्डियनहरू यहाँ आएर हाम्रो यहाँ म्यारेज स्यारेज गर्छन्, म्यारेज गर्छन् रे, सबै क्यास तिर्छन् रे। क्यास तिरेपछि त ब्याङ्किङ सिस्टममा आएन, त्यो ब्ल्याक मनी हो कि के हो, त्यो ब्ल्याक मार्केटमा के भयो, त्यो ब्ल्याक मनी हो कि हो। अब फेरि यहाँ ट्याक्स नतिरेको पैसा कसरी म्यानेज गर्ने है। हामीले चाहिँ एउटा यो हामीले के गरेनौँ भने स्वच्छ नियम राखेर सबै पैसा ब्याङ्किङ सिस्टमबाट आउँछ र यसरी यो प्रयोग हुन्छ र यो सबै हिसाबहरू यहाँ देखिन्छ भनेर हामीले त्यो देखाउन सकेका छैनौँ। अब जग्गा बेच्या छ, जग्गा बेच्या पैसा अमेरिका युरोपतिर गइराखेका हुन्छ, कुनै ब्याङ्कको प्रक्रियाबाट गएको हुँदैन। अब त्यो गए कसैको होला, धेरै जस्तोको छैन अरे। अब त्यो नभएपछि चाहिँ त्यो ब्याङ्किङ सिस्टममा त उनीहरूलाई सस्पिसन भयो होइन। अब कसको विदेशीको कस्तो पैसा आयो, कहाँ गयो, ब्याङ्कबाट नआएपछि त त्यसको थाहै छैन। त्यसो भएर यो नेपालमा उनीहरूले के भन्यो भने नेपालले कानुन बनाए पनि कानुनलाई कार्यान्वयन चाहिँ गरेका छैन। त्यसो नभएको हुनाले चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको। अब ग्रे लिस्टमा राख्ने बित्तिकै यो नेपाललाई धेरै समस्या अरू पनि पर्छ। अब भनौँ न एलसी खोल्नु पर्यो रे, एलसी खोल्नु पर्यो। अब अरू देशमा त 25% डिपोजिट राख्यो भने एलसी खुल्छ होइन। अब यो ग्रे लिस्टमा भएको कन्ट्रीलाई त 50% 100% डिपोजिट राख भन्छ अरे एलसी खोल्नलाई। अब त्यो 100% डिपोजिट राख्ने मान्छेलाई त लस भयो नि त। हामी ग्रे लिस्टमा नभए त 25%ले हाम्रो एलसी खुल्थ्यो हगि। अब के हुन्छ अरे भने फेरि कसैले यहाँबाट हुन्डी गरेर केही गरी बदमासी गर्यो रे भने पनि यहाँको मन्त्रीहरूको साथी हुन्छ अरे त्यो, त्यसलाई छोड्दै भइगयो, त्यसको पैसा आउन दे, पैसा ल्याउन खोज्या हो किन रोक्ने भनिदिन्छन् रे। अब केही गरी अदालतले त्यसमा केस सुरु गर्यो पनि त्यो मुद्दा 7-8 वर्ष गइदिन्छ अरे। 7-8 वर्ष त उसको पैसा त अड्क्यो नि, उसले ल्याउन खोजेको पैसा उसले चलाउन पनि पाएन, मुद्दा पनि छिटो सकिँदैन होइन। त्यसो भएपछि चाहिँ यो ग्रे लिस्टले गर्दाखेरि यो देश चाहिँ गरिबीबाट निस्किन गाह्रो हो। गाह्रो भएपछि के कुरा थाहा छ, उहाँले यो देशलाई कसरी ग्रे लिस्टबाट निकाल्न सकिन्छ भन्ने पनि उहाँलाई थाहा छ। तर अहिले टाइम लाग्ने भयो, टाइम लाग्ने भयो। अब चाहिँ यो नियमहरू बनाउन लाग्नु भएको छ अरे। अब कति 170वटा कतिवटा कानुनहरू सुरु गर्नु भएको छ अरे, त्यसको लागि त फेरि टाइम लाग्ने भयो। अब यहाँ नेपालीहरूलाई चाहिँ हतार हतार छ अरे, किन छिटो नगर्या अहिलेसम्म, किन यो त स्वर्ग भइसक्नुपर्ने नेपाल जेन्जीलाई ल्याएको हामीले स्वर्ग भइसक्ने अहिलेसम्म के पनि पाएको छैनौँ भन्छ 3-4 महिनामा। त्यस्तो भन्ने हाम्रो जनताको चाहिँ एक्सपेक्टेसन त्यो छ। त्यसकारण चाहिँ अहिले हामीले हाम्रो नेपालमा यो धर्म विवाद यो इत्यादि विवाद भन्दा पनि हामीले फोकस गर्नुपर्ने चाहिँ आर्थिक अवस्था, नेपालीको आर्थिक अवस्था कसरी त्यसलाई सपार्ने र कसरी माथि लैजाने, कसरी उसले खान पाओस्, बस्न पाओस्, बच्चालाई राम्रोसँग पढाउन पाओस् र डिग्निफाइड जीवन जिउन सकोस्, त्यस्तो हामीले त्यसमा फोकस गरौँ। अरूतिर हामीले फोकस गर्नुपर्ने कारणै छैन। र मलाई चाहिँ डर के छ भने मैले संसारभरि देखेर आएको ठाउँमा चाहिँ यो नचाहिने कुराहरूमा हामी डाइभर्ट हुनु भएन। यो यता यो मुस्लिमहरूको कि हिन्दूको कि क्रिस्चियन हो कि यहुदीहरूको कि के के यो कुराले यो देश चौपट हुन्छ। यो त्यतातिर जाने नै बाटो नै होइन। एउटै बाटो छ, आर्थिक उन्नतिको बाटो, र त्यो बाटोमा चाहिँ अहिलेको अर्थमन्त्रीले गरे जस्तो यो देशलाई अगाडि लैजानुपर्छ। र यो चाहिँ फाइनेन्सियल एक्सन यो यसमा चाहिएको पनि चाहिँ त्यही नै हो कि चाहिँ टास्क फोर्सले खोजेको पनि के खोजेको भने तपाईँहरू राम्रो नियम बनाउनुहोस्, नियम बनाएर हामीलाई ठ्याक्क तपाईँको पैसा कहाँबाट आयो कहाँ गयो देखाउनुहोस्, कुन लिगल हो कुन इलिगल हो थाहा पाउनुहोस्, थाहा पाएपछि त्यसलाई तुरुन्त सजाय गर्नुहोस्। यो 8-10 वर्ष लाउने होइन, तुरुन्त सजाय गर्नुहोस् र आफ्नो देशलाई अगाडि लैजानुहोस्। यहाँ यो ह्याङ्की प्याङ्की भन्छन् अङ्ग्रेजीमा, ह्याङ्की प्याङ्की भने चाहिँ त्यो नचाहिने कुरा गरेर नहिँड्नुहोस्, खुरुक्क ठ्याक्क जे छ त्यो देखाउनुहोस् र देशलाई अगाडि लैजानुहोस् भन्ने चाहिँ उहाँहरूको एक्सपेक्टेसन हो। र यदि हामी त्यो गऱ्यौँ भने चाहिँ हामी चाहिँ फेरि व्हाइट लिस्टमा जाउँला, नत्र हामी ब्ल्याक लिस्टमा जान्छौँ। अहिले 3टा देश मात्रै ब्ल्याक लिस्टमा छन् र हामी पनि तिनीहरूको हालत हुन्छ। ब्ल्याक लिस्टमा गयो भने कुनै देशले पत्याउँदैन, कुनै देशले पत्याउँदैन, अनि देशै डुब्छ। त्यस कारण चाहिँ अहिलेको अर्थमन्त्री चाहिँ एकदम विद्वान हुनुहुन्छ, उहाँले यो काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ अलिकति बिस्तारै उहाँलाई यो काम गर्न दिनु पर्यो र यो नियमहरू बनाउनु पर्यो र नियमलाई कार्यान्वयन गर्नु पर्यो। मेन कुरा त्यही हो। ल हस्,
अब एउटा कुरा नि सर, अब यही कुरामा ग्रे लिस्टको कुरामा अब जस्तो तपाईँलाई मैले बुझेअनुसार, अरू पनि बुझे हुनसक्छ, यो ग्रे लिस्टबाट हट्नको लागि दुईवटा चिजलाई त्यो टास्क फोर्सले फोकस गरेको छ। टास्क फोर्स तपाईँलाई यो लगभग 1.5-2 महिना अगाडि यहाँ पनि आएर गभर्मेन्टसँग भेटेर गएको, छिटो गर है, छिटो गर है भनेको छ। दुई चिजमा फोकस गरिरहेछ उसले, एउटा मनी लन्डरिङ होइन, नेपालमा चाहिँ वैदेशिक विदेशको पनि पैसा आएर चाहिँ गडबड भएको भनेर ट्रम्पले पोहोर सालै भन्नुभएको छ। एउटा मनी लन्डरिङ, अर्को करप्सन इन्डेक्स चाहिँ एकदमै हाई छ। तपाईँले दक्षिण एसियामा त लगभग लगभग हामी नै होला भनेपछि यो दुईटा कम गर्नुपर्छ भन्ने अहिलेको विद्वान अर्थमन्त्रीलाई थाहा छ, त्यो त सबैलाई थाहा छ, उहाँलाई बडा पढे लेखेको मान्छे हार्वर्डको भनेर। तर ल एन्ड अर्डर मेन्टेन चाहिँ गर्नुपर्ने हो नि यो दुइटैको लागि त। तर त्यो ल एन्ड अर्डर हेर्दाखेरि मनी लन्डरिङमा तपाईँलाई केसेसहरू फाइल भएर पुरै तामेलीमा बसिराखेको छ, करप्सनको कुराहरू गर्छ गभर्मेन्टले, अन्तरिम आदेशबाट छुटिरहेको छ। यो दुइटै चिजमा जुन ल एन्ड अर्डर अगाडि बढ्न सकिरहेको छैन नि, यसले गर्दा त ब्ल्याक लिस्टमा जाने हाइएस्ट चान्सेस नेपालको छ। यसमा चाहिँ के ल एन्ड अर्डर यसले सपार्नुपर्छ होला सरकारले भन्ने लाग्छ हजुरलाई?
हेर्नुहोस् है, ल एन्ड अर्डर भनेको चाहिँ यो गभर्मेन्टले मैले भनेको कुरा चाहिँ हामी कार्यान्वयन गर्छ भन्नु पर्यो। गभर्मेन्टले भनेको कुरा, अब सिङ्गापुरमा किन ल एन्ड अर्डर छ भने त्यहाँ थाहा छ कि मैले भनेको कुरा मानिनँ भने मलाई लहरत हुन्छ भन्ने थाहा छ। गभर्मेन्टले मैले उसलाई रङ पार गर्ने बित्तिकै फाइन लाग्छ भन्ने थाहा छ, नचाहिने कुरा गरिस् भने तँलाई लहर थुनिदिन्छु भन्ने थाहा छ। त्यो कुनै एस्केपै हुँदैन, कुनै हालतमा छुट्दैन त्यो हगि। अब हाम्रो गभर्मेन्टले गर्नुपर्ने मेसेज पनि त्यही हो कि चाहिँ तिमीहरू गर, यहाँ केही गरी केहीहरू बदमासी गर्यौ अथवा ललाई तिमीले तोड्यौ भने चाहिँ इमिडिएट कन्सिक्वेन्स, इमिडिएट तुरुन्त हुन्छ, ल तिमीलाई चाहिँ तुरुन्त लगेर तिमीलाई कारवाही चाहिँ हुन्छ भनेपछि सबै मानिसहरूले मान्दा रहेछन्। मैले नेपालीहरू कानुन मान्ने नै मान्छे देखाएको छु वास्तवमा। एकचोटि हामीले यहाँ हर्न बजाउन पाइँदैन भन्यो नि पुलिसले, नेपालले त हर्न बनाउन बन्द गरेको थियो नि, बन्द गरेको थियो नि, तर त्यसलाई कार्यान्वयन भएन। त्यो हर्न बजाउनेलाई पैसा तिराउन गरेन, तिराउने गरेन, सबैले फेरि अहिले फेरि हर्न बजाउन थालेका छन्। नियम, यो नियम हो, यो नियमलाई पालना गर्नु, तिमीहरूले केही गरी यसमा गडबड गर्यौ भने तिमीहरूलाई चाहिँ कडा कारवाही हुन्छ भन्ने बित्तिकै नेपालीहरू मान्ने हुन्छ। तर त्यस्तो गभर्मेन्ट आएकै छैन। अब अहिले हाम्रो यो गभर्मेन्टले के गर्नु पर्यो भने कुनै पनि नछुट्ने गरी हरेक भायोलेसनलाई समातेर हामी त्यसलाई चाहिँ कारवाही चाहिँ गर्छौँ भनेर भन्नै पर्छ। त्यो भएन भने कानुन भने नै कार्यान्वयन हो, कार्यान्वयन नहुने चिज कानुन होइन नि। फेरि कुनै चिज कागजमा लेखिएको छ र त्यो कार्यान्वयन भएको छैन भने त्यो कानुन होइन, त्यो मोरालिटी हो, त्यो कुनै निर्देशन, भगवानको निर्देशन जस्तो हो। त्यसमा त्यसलाई कार्यान्वयन गर्नै पर्छ।
जस्तै मेरो एउटा प्रश्न, जस्तै अहिले यो चाहिँ एकदम जनगुनासो के अरे यो जनतामा पनि यो परिरहेको विषय, जस्तै प्रतिपक्ष दलहरूले पनि यो लगाइरहेका आरोप, जुन हिसाबमा रवि लामिछानेको त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा योभन्दा अघिल्लो सरकारले जुन लगाएको थियो र त्यसलाई जुन हिसाबले अहिलेको सरकारले जुन हिसाबले यसलाई फिर्ता लियो, यसले पनि त ग्रे लिस्टबाट अब ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना एकदम प्रबल छ भनिन्छ होइन, यो कतिको सत्यता छ यसमा?
त्यो अब हेर्नुहोस् है, ग्रे लिस्ट आफैमा फेटल छैन। हामी पहिला पनि ग्रे लिस्टमा बसिसक्यौँ। हामी 6 वर्ष 2008 to 2014मा हामी ग्रे लिस्टमा गइसकेका छौँ। फेरि त्यसबाट हामी फुत्केको, फेरि अहिले फेरि ग्रे लिस्टमा परेका छौँ। अहिले अघि त्यो हामी ग्रे लिस्टमा परेका छौँ। अब यो यिनीहरूले जज गर्नु पर्यो हाम्रो यहाँ हेरेर कि चाहिँ वास्तवमा अवस्था राम्रो भएको छ कि खराब भएको छ। रवि लामिछानेको केस अथवा जस जसको केस आए पनि नेपालमा कानुनी प्रक्रिया कस्तो भएको छ, अनि यदि नराम्रो भएको छ भने हामी ब्ल्याक लिस्टमा जान्छौँ। तर यदि यिनीहरूले देखाउन सक्यो कि चाहिँ हामीले यो ग्रे लिस्टबाट हामीले कानुन पनि ल्यायौँ, त्यसलाई कार्यान्वयन पनि गऱ्यौँ, ब्याङ्कहरू अब भनौँ न हाम्रो ब्याङ्कका सदस्यहरू मिलेर ब्याङ्किङ ल लेख्दा रहेछन्। अब उनीहरूले त आफूलाई सुरक्षा गरी गरी लेख्छन् होइन। व्यापारीहरू यो ट्रेड ल इत्यादिमा व्यापारीहरू मिसिन जाँदा रहेछन्, उनीहरूले त आफ्नै फाइदा गर्छन्। अब यो गभर्मेन्टले कस्तो बनाउनु पर्यो भने कानुन बनाउँदाखेरि आफ्नो तर्फबाट यो व्यापारी यिनीहरूलाई चाहिँ बाहिर राखेर, ब्याङ्करहरूलाई यिनीहरूलाई बाहिर राखेर उसले अर्थमन्त्रीलाई थाहा छ एक्ज्याक्टली उसले यो देशलाई के चाहिन्छ भने त्यस्तो कानुन पो बनाउनु पर्यो। अब 160-70वटा कानुन बन्दैछन् रे, अब हतार हतारमा ती कानुन बन्दैछन्। त्यो कानुन बन्दाखेरि पनि अब कस्तो हुन्छ भने कानुन बनाएर एकैचोटिमा कार्यान्वयन हुँदैन, फेरि त्यो टेस्ट गर्नुपर्छ। कुनै कुनै कानुन बनायो त्यो कानुनले चाहिँ अर्कै कुरातिर लैजान्छ, भक्तपुरतिर जानु भन्ने कारणले पाटनतिर लगिदिन्छ, त्यस्तो हुन्छ। कैयौँ कानुनहरू बनाउनु र कानुन कार्यान्वयन गर्नुमा फरक छ। त्यो बनाएर टेस्ट गरेपछि मात्रै थाहा हुन्छ। यहाँबाट कानुन बनाए भक्तपुर जाने भन्ने कानुनले भक्तपुर जाँदा कि जाँदैन, अर्कैतिर लगेको छ कि भन्ने, त्यसको लागि अलिकति टाइम लाग्छ। तर यिनीहरूले चाहिँ यो कानुन बनाएर टेस्ट गरेर अगाडि बढेर चाहिँ यो ठ्याक्क हामीले खोजेको गन्तव्यमा जाँदैछ भन्ने गयो भने चाहिँ त्यो अगाडि बढ्छ, नत्र चाहिँ फेरि हाम्रो ब्ल्याक लिस्टतिर जाने सम्भावना छ।
यो रवि लामिछानेको केस अलिअलि बुझेन, यो रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको केस जसरी फिर्ता लियो नि, यो र अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा यसको सम्बन्ध कस्तो छ क्या, यो जान सक्ने यो मेन पोइन्ट ट्रिगर पोइन्ट हुन सक्छ कि सक्दैन भन्ने कुरा क्या?
होइन, यो रवि लामिछानेको कानुनी तौरबाट गएको छ, कानुनी तौरबाट गएको हो कि होइन? सबै कुरा कानुनी तौरबाट भएको छ होइन, गैर कानुनी तौरबाट त गएको छैन। अब हामीले विश्वासै कानुनमा गरिरहेछौँ। अहिले हामीले के भनिरहेछौँ भने कानुनी प्रक्रियाबाट अगाडि बढ। यदि रवि लामिछानेले गैर कानुनी तरिकाबाट त्यो हटाएको छ भने चाहिँ हामीले त्यो भन्न मिल्यो, तर कानुनले नै उसलाई छोट्या छ भने त अब त्यो कानुनी प्रक्रिया हो। अब त्यो कानुनी प्रक्रिया नमिल्न भन्न सक्छ एफएटिएले के भन्ला होइन, तर त्यो चाहिँ हेर्नुपर्छ। तर अहिले हामीलाई त्यो कानुनी प्रक्रियाले हामीलाई कानुनी प्रक्रिया मिलेन कि मिलेन भन्ने त हामीले जज गर्ने त कुरा भएन।
सर, म एउटा हजुरको ओपिनियन जान्न चाहन्छु, जस्तो हजुर परराष्ट्रको जानकार पनि हुनुहुन्छ होइन, यो विशेष गरी हाम्रो छिमेकीहरू चाहिँ हामी ग्रे लिस्टबाट निक्लिएको चाहन्छ कि चाहँदैन, र हामी ग्रे लिस्टमा जानुमा हाम्रा छिमेकी देशहरूको चाहिँ हात छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यसमा के छ राय?
अब हेर्नुहोस् है, हाम्रो छिमेकी देशहरूलाई चाहिँ दुईटा यसमा दुईटा थट छ। एउटा कन्सपिरेसरी थट छ। उसले चाहिँ कस्तो भने चाहिँ नेपाललाई चाहिँ जहिले पनि अनस्टेबल बनाइराख्ने, जसरी हुन्छ नेपाललाई माथि उठ्दै नदिने अनि आफू चाहिँ आफ्नो वर्चस्व चाहिँ नेपालमा कायम राख्ने भन्ने एक प्रकारको थट छ। अर्को प्रकारको थट के छ, अर्को विचार के छ भने हाम्रो छिमेकीलाई नेपाल राम्रो भयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ, हाम्रो आर्थिक प्रगति भयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ, हाम्रो देशमा सुशासन भयो, हाम्रो देश स्टेबल भयो भने उहाँहरूलाई पनि फाइदा हुन्छ, हाम्रो देश अनस्टेबल भयो भने उहाँहरूलाई पनि उहाँहरू पनि अनस्टेबल हुन्छ भन्ने त्यो छ। अब हाम्रो डिप्लोमेसी यसमा आयो, नेपालले डिप्लोमेसी कसरी गर्यो, नेपालले उहाँहरूलाई सम्झाउन सके कि सकेन कि कि चाहिँ हाम्रो छिमेकीलाई तपाईँलाई नेपाल स्टेबल र ग्रोथ भएको देश भयो भने तपाईँलाई पनि फाइदा हुन्छ। तपाईँको सामान हाम्रो देशमा आउँछ, हामी त्यसलाई किन्छौँ, अनि फेरि तपाईँलाई यो देशबाट अर्को देशमा जानु पर्यो भने हामी त्यसको ब्रिज हुन्छौँ, हामी त पुल जस्तो हुन्छौँ। तपाईँको इकोनोमी राम्रो। चाइनाले के खोजेको छ? चाइनाले नेपालसँग खोजेको भने चाइनाको सामानहरू इन्डिया पठाउन खोज्या त हो नि। उसले वान बेल्ट वान रोड इनिसिएटिभबाट उसले सामानहरू उसले नेपाललाई बर्बाद गर्न त खोज्या होइन, नेपाललाई पनि फाइदा होस् होइन। अनि यो सामान चाहिँ चाइनाबाट यहाँ आओस्, यहाँबाट बङ्गलादेश जाओस्, बङ्गलादेशबाट भियतनाम जाओस्, लाओस जाओस्, सम्पूर्ण संसारभरि फैलियोस्, अथवा उता पाकिस्तान जाओस्, अफगानिस्तान जाओस्, उसले खोज्या त त्यो हो नि। अब हामी चाहिँ यदि त्यसले बिगार्नै खोज्या हो भनेर त्यही अनुसारको डिप्लोमेसी गऱ्यौँ भने त त्यही हो। तर हाम्रो डिप्लोमेसी चाहिँ हामीले के भन्नु पर्यो भने, उहाँलाई सम्झाउनु के पर्यो भने, तपाईँहरूलाई हामी राम्रो भएकोले तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरू विन विन सिचुएसन हो, तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि, सबै नेपाल गरौँ, जे जे हामी त्यसैमा लेखौँ के के हुन्छ, अनि त्यही अनुसारको गरौँ। हामीलाई कमसेकम अहिले त इन्डियालाई ब्लेम गरेको छ, चाइनाबाट ब्लेम, त्यो योबाट चल्दैन डिप्लोमेसी, यो गलत डिप्लोमेसी हो। त्यस कारण चाहिँ हामीलाई अलि छुट्टै प्रकारको डिप्लोमेसी चाहियो।
सर, मेरो प्रश्न छ, जस्तो विश्व ब्याङ्कका एकजना प्रतिनिधिले एसियाली कन्ट्रीहरूका आधारमा यहाँ जो कमजोर देशहरू छ यिनीहरूको वित्तीय क्षेत्र मूल्याङ्कन गरेर उनले के भन्यो भने नेपाल यदि ब्ल्याक लिस्टमा पर्ने होइन भने पर्यटन क्षेत्रमा, कृषिमा र भ्रष्टाचार जुन छ यसलाई चाहिँ निर्मूल पार्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, होइन भने ब्ल्याक लिस्टमा जान्छ भनेर केही दिन अगाडि बोलेको कुरा छ होइन। वर्ल्ड ब्याङ्कका एकजना सिओले। यो विषयमा नेपालमा यो यति।
संसारकै प्रबुद्ध मान्छे भनिन्छ।
अनि सर यसैमा नि मैले जोडिहालेँ यहाँ बडा इन्ट्रेस्टिङ, जस्तो अहिले तपाईँलाई सोसल एउटा पर्सेप्सन, तपाईँ गसिप्सहरू हेर्नुहोस्, सोसाइटी, हामी त समाजको कुरा उठाउने नि हो, भोइस अफ the voiceless भनेको वास्तवमा त्यही हो।
हो,
सोसाइटीको पर्सेप्सन हेर्दाखेरि चाहिँ त्यो नै लिडरसिपले देश बनाउँछ होइन, त्यो नै लिडरसिपले जनताको एसपिरेसनलाई चाहिँ लिड गर्न सक्छ जसले देशको माटो बुझेको हुन्छ होइन, जो ग्रासरुटबाट माथि उठेर आएको हुन्छ। त्यस कारणले यो अर्थमन्त्री जस्तो प्लान्टेड जुन मान्छे छ नि, अर्थमन्त्री त प्लान्टेड हो नि, तपाईँलाई उहाँबाट आयो सिधै तपाईँलाई राष्ट्रिय योजना आयोगको सदस्य हुनुभएको हो पहिलाचोटि। यसरी प्लान्टेड मान्छेले चाहिँ ग्रासरुटको कुरा बुझ्दैन, गरिब जनताको कुरा बुझ्दैन, त्यस कारणले स्वास्थ्य शिक्षा लगायतको कुराहरू गरिब जनतालाई हान्छ। अनि ऊ चाहिँ आइएमएफ वर्ल्ड ब्याङ्कबाट आएको हुनाले उनीहरूको गाइड अनुसार, आइएमएफ वर्ल्ड ब्याङ्कको त तपाईँलाई नियो लिबरलिजम अनुसार संसारभरि उसले फैलाउने हो आफ्नो पर्सेप्सन, आफ्नो वाद। त्यस कारणले त्यसरी गाइडेड भएको हुनाले उसले ग्रासरुट चाहिँ गरिब जनताको नहेरेर मध्यमवर्गीय अथवा धनीमानीको मात्रै, जस्तो हिरा र सुनमा तपाईँलाई कर घटाएको छ भन्ने, जनतालाई लगाएको छ भन्ने त्यो पब्लिक पर्सेप्सनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् है, यो बडो बडो इन्ट्रेस्टिङ विषय छ, किनभने यो बाहिरबाट पढेर आएका मान्छेहरू विदेशी हुन्छन् भन्ने भने नेहरूले कहाँ पढे? बेलायतमा त ऊ त त्यहाँ त ठुल्ठुला प्रिन्स र प्रिन्सहरूसँगै हिँड्थ्यो। गान्धीले कहाँ पढ्या? साउथ अफ्रिकामा ठुलो वकिल थियो होइन। त्यसकारण यिनीहरू बाहिर पढ्दैमा यिनीहरू जस्तो देशभक्त को भयो त? त्यसकारण यी बाहिर पढ्दैमा यिनीहरूले आफ्नो देश बुझ्या छैन भन्नु चाहिँ अलि छिटो भयो। अब यो हाम्रो नेपालीहरूको एउटा मनोवृत्ति कस्तो भयो भने आज आयो गभर्मेन्ट, भोलिदेखि यो रामराज्य सुरु हुनु पर्यो भन्ने छ। त्यो रामराज्य चाहिँ हुँदैन भोलिपल्ट। यो कुनै पनि गभर्मेन्टलाई 2-4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ। 5 वर्ष अहिले 3-4 महिना मात्रै होइन, 3-4, 5 वर्षपछि यिनीहरूले गरेनन् भने यिनीहरूलाई निकाल्नुला। तर अहिले 5 वर्षसम्म हामीले यिनीहरूलाई टाइम दिएका छौँ, दिउँ, त्यो हेरौँ।
अनि जनता त कुर्ने मुडमा छैनन् नि, त्यसो भए के हुन्छ त? त्यसो भए
अब जनताले यो आफ्नो देशको फ्युचर जनताले आफै डिसाइड गर्ने हो। जनताले पहिले पनि कुरेनन्, जुन बेलामा जनताले कुर्दैनन् त्यो बेलामा दुई कुरा हुन्छ कि त्यो देश ध्वस्त हुन्छ। मैले धेरै देश तलतिर गएको छु, सबै देश मासतिर जाँदैन। मैले जिन्दगीमा धेरै देश तलतिर गएको देखाएको छु, धेरै देश मासतिर गएको देखाएको छु, कम मात्रै मासतिर जान्छन्। धेरै जस्तो यहाँले भने जस्तै कुर्दैनन्, फेरि लड्न जान्छन् अनि 20औं वर्ष लड्छन्, 20औं वर्ष। अफ्रिकामातिर त लडाइँ त 15-20 वर्ष त मामुली चल्छ। त्यसकारण अब त्यो बाटो जाने भए त हामी पनि गयो भयो।
त्यसो भए जेनजी आन्दोलन गर्नु छिटो भयो, यो गलत थियो सर।
यो जेनजी आन्दोलन होइन, यो जेनजी आन्दोलनले मैले त के भन्ने गरेको छु भने यो जेनजी आन्दोलनले म जस्तो बुढाको टाउको चाहिँ ठाडो भएको छ।
10 वर्षमै गरिदियो।
किनभने योभन्दा अगाडि देश महाकरप्ट, पैसा खाने, जनतालाई लुट्ने, नचाहिने कुरा गरेर हिँड्ने भन्ने यसको रेपुटेसन थियो हगि। अहिले एउटा कुरा छैन, एउटा कुरा के छैन भने यिनीहरूले पैसा खायो भने चाहिँ तपाईँले सुनेको छ, पैसा खायो भने सुनेको छ।
नेपोटिजम त सुरु भइसक्यो नि, अब
नेपोटिजम त त्यसलाई कन्ट्रोल गरेर म्यानेज, यहाँ भाइहरू पत्रकार हुनुहुन्छ, त्यसलाई हेर्नुहोस्। नेपोटिजम चाहिँ त्यो त्यसमा उ गर्नुहोस्।
सुरु भइसक्यो।
अब
आफ्ना बच्चा बच्चीलाई चाहिँ जागिर लाउने, भर्ना गर्ने, कता कता निम्ति दिने सुरु गरिसके।
डोनाल्ड ट्रम्पमा त नेपोटिजम छ।
त्यो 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 मानव त्यो
साला भिना भतिजी
मानव
हो, तर त्यसैको लागि फ्री प्रेस चाहिएको, फ्री तपाईँहरूको कामै त्यही हो।
ज्वाइँ साहब, हामीलाई त राखिदिन्छन् साइबर क्राइममा भित्र सर।
हो, त्यही र गर्नुहोस्, त्यही गर्नुहोस्। यहाँहरूको काम डेमोक्रेसीमा कानुन सहित फ्री प्रेसको इम्पोर्टेन्स चाहिँ त्यही हो। यहाँहरूले त्यो हेर्नुहुन्छ भनेर राख्या हो। यहाँहरूलाई सहेको, यहाँहरूलाई एन्करेज गरेको, ल अगाडि बढ्नुहोस् भनेको कारणै त्यही हो। यही हेर्नुहोस्,
गोदी मिडिया भने जस्तो नेपालमा पनि केही रासोपाका निजी मिडियाहरू छन्, उहाँहरू बाहेकको सूचना आउन पनि आउँदैन, सूचना लिक इन्फर्मेसन पनि हामीले अरू मिडियालाई छैन, निश्चित मिडियालाई मात्र छ, निश्चित मिडियालाई मात्र अथोरिटी छ। तर अरूले दियो भने सिधै साइबर क्राइम हो। अहिले कसरी लिनुहुन्छ यो विषयलाई?
साइबर क्राइम गरेछ, त्यसो भए यहाँहरू कुरा उठाउनुहोस्।
थुप्रै गरेका छन् सर।
यो यहाँहरूको त्यही त यहाँहरूको पावर छ नि त, यो मिडियाको पावर छ नि त।
तपाईँ बोलिदिनु के हो त्यो, राम्रो हो कि नराम्रो हो?
राम्रो होइन, त्यो राम्रो होइन, तर मिडियाको पावर भने नै त्यही हो। यहाँहरूले कुरा उठाउनुहोस्।
जस्तै मेरो एउटा क्युरियोसिटी मात्र हो, सायद म गलत पनि लास्ट होइन, म गलत पनि हुनसक्छु।
लास्ट लास्ट।
जस्तै जेनजी प्रोटेस्ट हुनुभन्दा केही समय अगाडि मलाई लाग्छ वर्ल्ड ब्याङ्कले पनि नेपालको आर्थिक अर्थतन्त्र चाहिँ केही सुधार उन्मुख हुँदै गएको छ भनेको त्यो हामी सबैलाई थाहा छ होइन। त्यो भनेको केही समयपछि नै जस्तै नेपाललाई ग्रे लिस्टमा हाल्यो, जस्तै ग्रे लिस्टमा हालिसकेपछि फेरि चाहिँ डोनाल्ड ट्रम्पले के भन्यो भने एमसिसी चाहिँ नेपालमा फ्रड हो भन्ने जस्तो कुरा गर्यो। त्यस लगत्तै चाहिँ फेरि जुन जेनजी प्रोटेस्ट भयो, यो साँच्चै अहिले जुन त्यही भएर यो जुन यो अहिले यो जुन हाम्रो चाहिँ ग्रे लिस्ट भन्ने छ नि, यो चाहिँ एउटा चाहिँ नेपाल साँच्चै नै ग्रे लिस्टमै छ कि यो चाहिँ एउटा यो जियो पोलिटिकल पोलिटिक्स मात्र हो भन्ने पनि यो काहीँ न काहीँ म सुनिरहेको हुन्छु। यो के होला, सत्यता के लाग्छ तपाईँलाई?
अब ग्रे लिस्टमा को अर्को कुन देश थाहा छ? कुवेत पनि ग्रे लिस्टमा छ, कुवेत पनि ग्रे लिस्टमा छ। त्यसकारण उनीहरूले चाहिँ यो मेजर नाप्ने चाहिँ उनीहरूको स्ट्यान्डर्ड छ, कसरी ग्रे लिस्टमा जाने भने ती 40वटा क्राइटेरिया छ, त्यसमा हेरेर उनीहरूले नाप्छन्। यो इन्डिपेन्डेन्ट बडी नै छ, यसले कुनै पोलिटिक्स गर्दैन र यसले जे भन्छ त्यो चाहिँ वास्तवमा सही हो। अब हामीले हेरि नै राखेका छौँ, नेपाल जुन ग्रे लिस्टमै हुनुपर्ने अवस्थामा छ, किनभने हाम्रो यहाँ अदालतमा गएको चिज 8-10 वर्ष लाग्दिन्छ, अनि हाम्रो यहाँ चाहिँ हरेक चिज चाहिँ मिल्ने कि नमिल्ने भनेर कानुनी प्रक्रिया नै कैयौँ ठाउँ त कानुनै छैन। अब कानुन नबनाइकन कसरी फाइनेन्सियल कन्ट्रोल हुन्छ? अब त्यत्रो विधि कानुनमा ग्यापहरू छन् है, अब त्यो सबै बनाउनु पर्नेछ। अनि अब नभएको कानुन कार्यान्वयन कसरी गर्ने? यो यिनीहरूले चाहिँ खोज्या चाहिँ के भने कानुन बनाउनुहोस् र कानुन कार्यान्वयन गर्नुहोस् र त्यो देखाउनुहोस् हामीलाई कार्यान्वयन भएको छ भनेर देखाउनुहोस्, प्रुभ it भनेको छ। त्यो हामीले गर्न सक्ने अवस्था छैन, हामीलाई थाहा छ, सिंहदरबारलाई पनि थाहा छ यो कुरा पुलिसलाई पनि थाहा छ, आर्मीलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर हामी गर्न के पनि गर्न सकेका छैनौँ। अनि हामी ग्रे लिस्टमा गयौँ भने हामी हुनै पर्ने नै त्यही हो। जब जुन दिन हाम्रो देशमा कानुन बन्छ, कानुन अनुसार सबै पैसा लिगली आउँछ, अनि चाहिँ त्यो नियम पनि ठ्याक्क थाहा छ, सबै कुरा इन्टरनेटमा देखिनुपर्छ, सरकारले यति पैसा आयो, यति ट्याक्स आयो, यति खर्च आयो, सबै कुरा देखियो। अनि अब भनौँ न, पैसा चाहिँ मिडल इस्टबाट पैसा आउने पैसा चाहिँ कानुनी तौरबाट आधा मात्रै आउँछ अरे, आधा त उतै बस्छ अरे। अब त्यो त भएन नि, होइन? त्यस कारण चाहिँ यो हाम्रो ब्याङ्किङ जो हाम्रो बिजनेस कम्युनिटी तिनीहरूको पनि त्यति राम्रो हैसियत राम्रो रहन्छ। बिजनेस कम्युनिटीले पनि यो देशलाई बर्बाद आफै मिलेर आफूलाई फाइदा गर्ने कानुन बनाउँदो रहेछ बिजनेस कम्युनिटीले, हगि। त्यस कारण चाहिँ हामीले चाहिँ त्यसलाई हेरेर सरकारले के भन्नु पर्यो भने बिजनेस कम्युनिटीलाई हामीले सोध्ने होइन, सरकारले नियम बनाउने, ब्याङ्किङ कम्युनिटीलाई पनि हामीले सोध्ने होइन, सरकारले नियम बनाउने र ब्याङ्किङ कम्युनिटीले त्यो फलो गर्ने। यहाँ त ब्याङ्कले गएर भन्दो रहेछ कस्तो नियम बनाउने भनेर, होइन? त्यस कारण चाहिँ गल्ती हाम्रो छ, होइन? फेरि कसैले ब्याङ्कले, ठुलो ब्याङ्कले फोन गरेर मन्त्रीलाई भन्दो रहेछ यो कानुन त मिलेन नि हजुर भने, ए भइहाल्यो भैया उसलाई छोडिदिए भन्दो रहेछ अरे, भन्थ्यो अरे, होइन? यस्तो यस्तो हाम्रो परम्परा यस्तो रहेछ नि।
सर जस्तो छ नि अब यहीँनिर जोडे जस्तो यो ग्रे लिस्टबाट हटाउनुको लागि त जस्तो अवैध सम्पत्ति शुद्धिकरण होइन, भ्रष्टाचारीहरूलाई समातेर जेल हाल्ने, त्यसको सम्पत्ति जफत गरेर राष्ट्रको नाममा ल्याउने, यो गर्नुपर्ने हो।
हो हो हो
तर यही सरकारले के गर्यो भन्दाखेरि संसद, अहिलेका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूको सम्पत्ति नै छानबिन गर्न नपाउने बनाइदियो होइन, कानुनै त्यो ल्याइदियो। भनेपछि यो अलिक त्यो कुरामा भन्दा पनि भ्रष्टाचारतिरै जाने हो कि भन्ने चिन्ता जनतामा छ नि त सर।
छ होला। मैले भने
किन भएन अहिलेसम्म, किन सुरु गरेन
नि ठिक छ, त्यो छ भने कुरा उठाउन त हामी हो, त्यो हो
कानुनै बनाइसक्यो, हजुरलाई थाहा छ नि, सांसदहरूको सम्पत्ति छानबिन गर्न नपाउने, प्रधानमन्त्रीको गर्न नपाउने, सुनका डल्ला लुकाएर राखेका छन्, न्यायाधीश गर्न नपाउने,
न्यायाधीशको पनि गर्न
आर्मी चिफको नपाउने।
आइजिपी गर्न नपाउने, चिफ आर्मीको चिफको गर्न नपाउने।
डिस्क्रिमिनेटेड भयो नि।
हो
भनेपछि पहिलाका भ्रष्टाचारी जम्मै तपाईँहरूले भने जस्तो जेनजी आन्दोलनभन्दा अगाडि सबै भ्रष्टाचारी हुन् यिनीहरू, एमाले कार्यकर्ता नेता भन्ने तपाईँ बनाएको थियो, त्यो माहौल बनाएको थियो, अहिले एउटा पनि भ्रष्टाचारी समातेको छैन, एउटा नेता समातेको छैन।
हो।
भनेपछि यो त ग्रे लिस्टमा त यसै पनि जाने हो नि सर, होइन र?
यिनीहरूको भनाइ के छ भने हामी कानुन बनाउँदैछौँ, कानुन बनाएपछि हामी समाउँछौँ भन्ने कुरा छ।
कानुन त बनाइहाल्यो नि, सबभन्दा पहिला आफ्ना सुनका डल्ला लुगाउने कानुन त बनाइहाल्नु भयो उहाँले, छानबिनै गर्न नपाउने।
हो, त्यो कुरा उठाउनुहोस् न त। म यहाँहरूको साथमा म दिन्छु, ठिकै छ, यहाँ यति त्यो गरेका छन् भने अब त्यस्तो ऊ भयो भने हामी त्यसमा लडौँ न, सँगै लडौँ न।
त्यसमा
त्यस त्यो
त्यही हिजोको र आजको फरक भएन।
नसकेर तिनवटा पुराना बुढाहरू छन् नि प्रचण्ड, तिनीहरू तिनका पिए छ्यास यसो लाग्यो लगिटो पहिला चाहिँ फेस सेभिङ नसकेर।
हो, त्यस कारण हुन्छ। यो कुराहरू भाइहरूले कुरा उठाउनु भएको कुरा सही छ, सही छ, हामी त्यसमा लागौँ, त्यो पत्रकारसँग मिलेर लडौँ त्यो कुरा,